सल्लाह बोकेको के के गरेको।
के हो यो चाहिँ? अनि
गाउँ हो गाउँ।
ल ड्याडी चाहिँ माथिको हाम्रो बारी त थुप्रो छ नि, सेठजी हो नि हामी, तर आफै गर्ने हो।
हो।
सेठजीहरूले चाहिँ मान्छे लाउँछ क्यारे, तपाईँले चाहिँ मान्छे खेताला लाउँदैन?
खेतालो, हामी आफै खेतालो नि, हामी आफै खेतालो त फेरि।
के के छ अहिलेको अहिले तत्काल हामीसँग? आलु अस्तिको देखिहाल्यो,
आलु, गहुँ, पालुङ्गाको साग,
अनि अरू
यो बेथेको साग छ मासतिर।
बेथेको साग पनि छ।
भोलि बेच्ने हो, तिमीहरूले नखाँदो रहेछ साग सब्जीहरू। घुम्ने घुम्ने गर्दो रहेछ तिमीहरू, खानालाई बस्दैन रहेछ होइन।
ल म गएको अहिले लाग्यो, बिहानदेखि हिँडेको छ। ल चाबी लिए, म त्यहाँ बाउसँग कुरा गर्छु।
लिनु पठाऊ, किन ल्याउनु?
ल ऐसेलु छ यहाँ, यो ऐसेलु।
उखाल्नु बेला भन्नु।
ए
सबै उखाल्नु भयो?
मुना चाहिँ उहाँ डाँडामा छ।
तिन भारी आएछ, तिन भारी आएछ। ए तपाईँलाई त सबै दिन्छ होला नि अहिले। तपाईँलाई झन् यति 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 गर्दाखेरि झन् धेरै हुन्छ नि तिनजनाले दिँदाखेरि।
अनि यहाँ चाहिँ के काम भइरहेछ ड्याडी? ल ड्याडीको मकै छर्ने।
मकै छर्ने हो क्या।
अनि यो चाहिँ मल बनाउनु भएको
ल ल चाबी लग्दै।
आउँदैछ। अनि के के छ अहिले हाम्रो बारीमा? कुन कुन हो यो? यिनीहरू सबै हो बारी? बारी देखाउनु हिँड्नु त, के के छ हामीसँग अहिले तत्काल? ल हिँड्नु। अहिले तत्काल हामीसँग के उत्पादन भइसकेको छ या हुने क्रममा छ?
प्याज छ, यी साग छ,
कुन चाहिँ हो प्याज? यो साग हो? यो के हो? यो के को साग हो? यो लट्टे साग।
लट्या,
अनि यो प्याज।
यो प्याज,
अनि
यो सबै प्याज। ऊ
प्याज मुनि आउनु नि त, यो प्याज। अनि
यहाँतिर धनियाँ,
धनियाँ। अनि यो मकै पनि हो। के भयो नानी रहेछ। अनि उता धनियाँ छ होइन, धनियाँ।
यो धनियाँ
अनि यो नि साग हो। कहाँसम्म हो हाम्रो खासमा चाहिँ?
ऊ तल ऊ त्यो रुखसम्म
ऊ त्यो रुखसम्म, यहाँसम्म। ए अनि यता ड्याडी यो चाहिँ
यो सबै हो, सबै योहरू यो बेच्ने बेला भइसकेको छ,
बेच्ने बेला बेच्नु पनि हुन्छ।
बेच्नु पऱ्यो नि त।
अनि यता मकै होइन।
अब मकै छर्ने हो क्या यहाँ,
यो चाहिँ के हो यो?
रायोको बिउ
अनि यहाँसम्म होइन लास्टमा सागहरू चाहिँ मुला। ए मुलाहरू किन्नु पर्दैन, यहीँ छ है। सही हो। के को साग हो यो चाहिँ? यति हो नि त। ल अन्त त ऊ परतिर नि थियो होला है।
थियो ऊ त्यो तलतिर नि,
अनि अन्त
यो गाउँ सबै।
यो यो गाउँ सबै। अनि यहाँको सबै यो यिनीहरू।
यो होइन, यो अरू मान्छेको।
ए अरू मान्छेको, अरू मान्छेको, अरू मान्छेको।
ल त्यही हो, अब चाहिँ जान्छौँ, फ्रेस हुन्छौँ, त्यही हो। हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है। मम्मी ड्याडीको बारीको भ्लग चाहिँ मैले खासै धेरै बनाएको छैन, यो एउटा चाहिँ स्पेसल मम ड्याडको बारी भ्लग। अनि आज चाहिँ गाडी नै आउँदैछ अरे, सागहरू नि बेच्नु पनि हुन्छ अरे, उल्टो उल्टो खाएर पनि अझ उल्टो बेच्नु पनि हुने अरे, होइन मम्मी?
बेच्नु पर्यो, यत्रो धेरै छ नि। टक्क लाग्यो। टमाटर पखाल्नु
अब कालो बोराको
के ल्याउने?
लसुन।
लसुन के साग? त्यो कलिलै लानेहरू छिटो त्यसो भन्नु। साग लिन आऊ है। के धोको?
भूमिका भित्र गएर बसिहाल्छ। अहिले स्कुल जाने बेलामा तातो र धुलो भयो भने
के लडेको?
मिसिएको हो, यताको मिठो छ जस्तो छ।
कताको?
त्यहाँ सबै मिसिएको छ नि त।
मिसिया साग त तल छ होला।
झन्डै हुर्किएछ गाठे, कति छिटो भत्तै ठुलो भएको त। आकाशबाट पानी आएपछि चाहिँ भिटामिनै हुँदो रहेछ सब्जीहरूलाई। अस्ति आकाशबाट पानी नआउन्जेल त जति पानी हाले पनि किक्रिक परेर बसिरहेको थियो। टिपिसक्नु भएको भूमिकाको मम्मीले? टिपिसक्नु भएको?
धेरै भए पो छोरीलाई स्कुल पढाउन पुगिन्छ, पकाएकै छैन।
लेचेक लेचेक भएछ बारी त पानी परेपछि।
हजारको निक्ल्यो बिल अब।
हजार, अब हजार दुईको हुन्छ कि
किलोको कति सय छ अरे?
किलोको? अब त्यो त हातमा परेपछि नै थाहा हुन्छ।
एक किलोको कति सय छ अरे?
100 दिन्छन् कि हजारै दिन्छन् किलो?
70-80 रुपियाँ हो।
70 80 रुपियाँ, 70 र 80।
70-80 रुपियाँ होला किलो। कति वर्ष भयो बेच्न थालेको साग यसरी पुरै यहाँ गाडी लिएर आएर चाहिँ?
2 वर्ष भयो होला यता गाडी आउनु थाल्यो।
ए गाडी आउनु थालेको 2 वर्ष भयो।
पोहोर परारको सालमा, नत्र आउँदैन थियो गाडी।
अहिले त अब गाडी आउने बाटो पनि राम्रो भएछ नि त, तलसम्म त। पुदिना नि जान्छ है
जान्छ।
त्यहाँ, कालीमाटी लान्छ क्या?
खोइ यिनीहरूले कहाँ कहाँ लगाएर दिन्छ कुनि गाडीले, खोजेर व्यापारीहरूलाई दिन्छ होला।
धुनुपर्छ पर्दैन यो साग?
पर्छ नि अलिअलि।
ल ल, हेर मसिनो चाहिँ त्यहाँ राख्नै पऱ्यो, ठुल्ठुलो हुन्छ नि भोलि पर्सि। त्यो हालेको छ नि बारीमा मसिनो पनि।
कति मुठा भयो?
मुठा गर्ने होइन हामीले त, टक्क लाएर चाहिँ जोग्दाखेरि तौल गर्ने हो, तौल यति किलो भएछ भन्ने मात्रै हो।
त्यो माटोले मजाले लिप्नु न नि सबै सागलाई।
त्यसो गर्नु हुँदैन, माटो खानु मिल्ने भए त किन साग उब्जाउँथ्यो।
माटो खानु मिल्छ नि, यो सबै माटो त हो नि।
फेरि भिडियो गर्दैछ आर्मिक्सले, आर्मिक्सको मम्मी ड्याडीले माटो बेच्ने रहेछ भन्दा नि त्यस्तो गर्नु नहुने होला नि त।
माटो खेल्ने
त्यो त पखालीबाट दिनुपर्छ क्या, त्यो धेरै पाप गर्नु हुँदैन। यो त हामीले परिश्रम आफूले होइन, किन बस्नु, बसेर के नै हुन्छ, गर्ने ठाउँ भएको भएर यसो एक दुई पैसा भए पनि हुन्छ भनेर पो गर्ने हो त। माटै बेचेर त कहाँ अनि के हुनु पर्यो जग्गा माटो बेच्नलाई। खै आर्मिसले जग्गा जोड्नु सकेन त,
त्यो घर जोडेर देखेन, माटो के गर्नु?
घर नै यसो जग्गा जोड्दै त आफ्नै जग्गामा उब्जाउनु हुन्थ्यो।
आएर ए वेट गर्नु, वेट वेट।
ओइ
पर्खाइ एउटा परीक्षा हो।
यसो मलाई पनि यसो आफ्नै जग्गामा यस्तो गरेर झार उखाल्नु मन छ क्या एकदम। थोरै भए पनि जग्गा चाहिँ आफ्नो होइन, झार चाहिँ आफ्नै जग्गामा। यो अरूको जग्गामा झार उखालेर साह्रै अलिकति अलिकति हुन त ठिकै छ, र पनि टेस्ट अलि राम्रो हुन्थ्यो कि भन्छु क्या आफ्नो जग्गामा चाहिँ।
के हुन्छ अरे?
टेस्ट सागको टेस्ट,
टेस्ट भने के हो?
टेस्ट भनेको अब इन्टेस्ट आफ्नो जग्गामा साग उखाल्नलाई स्वाद अलिक छुट्टै हुन्छ कि भनेर। कहिले त हौ, कहिले त हौ।
धैर्य गर्नुहोस्। पहिलो ताली छुट्टी पास भयो नि, अब जग्गा नि पास हुन्छ। तपाईँको जग्गा आउने पैसा त यहाँ छुट्टीमै उडाइसक्यो तपाईँको छोराले।
अब त्यसो गऱ्यो भने त कहाँ हुन्छ त नि, जग्गा आउने पैसा छुट्टीमा उडाएर हुन्छ।
अब प्लेन चढ्नु पऱ्यो, खानु पऱ्यो, नेपाल घुम्नु महँगो छ नि हौ।
ए राम, ए खै हाम्रो नेपाल त हामीलाई त सस्तै लाग्छ अहिलेसम्म। यस्तो साग बेचेर भए पनि चलिरह।
तपाईँ मनमा नै सोच्नु, छोराले एउटा जग्गा किनेर गयो भनेर।
कहिले कहिले छोराले भने अहिले
यो छुट्टी छुट्टी नै जग्गाको मोलको नेपाल घुमाइ भइसक्यो।
खै एक आनाको पो,
एक आनाको जग्गा।
एक आना जग्गा पास हुँदैन, त्यही भएर होला घुमेर सिद्ध्याएको
हो,
होइन। एक आना जग्गा पास हुँदैन नि त।
धैर्य गर्नुहोस्, धैर्य परीक्षा हो।
यो मसिनो चाहिँ नउखाल्नु नि भयो, ठुलो हुन्छ नि, ठुल्ठुलो उखाल्नु।
जसले धैर्य गर्न जान्दछ उसले परिणाम निकाल्छ। धैर्य गरेन भने हो त्यस्तै हुन्छ। तपाईँले अघि के भन्नुभयो? के भन्नुभयो?
मैले अघि भनेको कुरा अहिले बिर्सिन्छ।
मसिनो नटिप्नु भने होइन, त्यसलाई धैर्य गऱ्यो भने ठुलो हुन्छ नि साग।
ए
के कसो ड्याडीको तर्फबाट केही?
ठिकै हो।
मैले उहाँ क्याम्प घुम्ने बेलामा अहिले भोइस अफ नेपाल भन्ने चलिरहेको छ नि गीत गाउने होइन, हो गीत गाउनेको हाम्रो भुटान रेफ्युजी क्याम्पबाट आमा बुवाको इन्टरभ्यू लगाएर हालेको थियो कि युट्युबमा, भयङ्कर चलाएको थियो, 30,000 मान्छेले हेरेको थियो है।
हजुर हजुर,
हिजो राति निकाल्दैछ,
के भएछ? फेल भएछ
फेल भन्नाले त्यो भोट पुगेन भने निकाल्दै निकाल्दै जान्छ नि त, जसको धेरै भोट भयो, एक्जाम भोट कम्ती लास्टमा हेरेको राति।
र त
दावा तामाङ अर्कोचोटि राम्रो गरेर आउनुहोस् अनि जित्नुहुन्छ। मैले पुरा प्रयास त गरेको थिएँ। आमा बुवाको इन्टरभ्यू लिएको कि यस्तरी हेरिरहेको थिएँ क्या, पुरा दिनमै 5,000 8,000 टोटल 30-31 हजार। उहाँले जित्नु भएको भए चाहिँ मेरो त्यो भिडियो 1 लाख चाहिँ जान्थ्यो होला है।
जित्छ फेरि बिस्तारै। अब अहिले गइहाल्नु भएछ होइन, भोट पनि किन्ने हो अरे नि त।
किनेर पठाउनु त हो नि, तपाईँले पैसा तिरेर अनि पठाउने।
अब किन्नलाई अब मान्छे किन्नु पर्यो पहिला, अनि अब भोट किन्नलाई।
म पनि गीत गाउने भयो भने तपाईँ भोट हाल्नुहुन्छ? म अर्को वर्ष जाँदैछु गीत गाउनु। कति लाखको
तिमीले गाउलाई जस्तो छ गीत पनि,
ड्याडी त हाँस्नु हो त, गीत गाउलाई जस्तो छ भन्दा।
तिमीले गाउलाई जस्तो छ।
यहाँ रोपिसक्यो, यहाँ रोपिसक्यो हो।
रोपिसकेको छ।
सबैभन्दा धेरै पैसा चाहिँ कुन सब्जीबाट आउने छ अहिलेको दिनमा? पैसाको रेटहरू त थाहा छैन होला। त्यो सानो सानो नटिप्नु रे हौ म ड्याडी।
त्यस्तो थाहा हुँदैन क्या।
उसले आएर डाइरेक्ट भन्छ यसको दाम यति भनेर, आजको सुनको भाउ यति भनेर सिधै ऊ आएपछि मात्र थाहा हुन्छ।
12 बजेपछि मात्रै थाहा हुन्छ नि सुनको भाउ।
दिउँसोको 12 बजे हो र? थाहै थिएन मलाई।
भोलिको आज हिजोको भाउ चाहिँ अहिले बिहानभरि हुन्छ,
तरकारीको भाउ पाउने भनेको बर्खामा हो क्या। बर्खामा साग सब्जी हुँदैन।
अनि 12 बजेपछि चाहिँ सुनको भाउ थाहा हुन्छ क्या।
बर्खामा निकाल्नु सक्यो भने चाहिँ
आजको भाउ भोलि पैसा पाएपछि मात्रै थाहा हुन्छ।
एकछिन एकजना बोल्नु न, एकजना। ल ड्याडी भन्नु त।
बर्खामा चाहिँ सागसब्जी हुँदैन, त्यतिखेर चाहिँ किलोकै 300 400 300 350सम्म पाउँछ बर्खामा चाहिँ। अहिले हिउँदमा पाउँदैन।
बर्खामा त उम्रिँदै उम्रिँदैन होला अनि।
कसै कसैले अब के के गरेर यो खेती कृषकहरूले निकाल्छ, तर टनेलो सनेलो हालेर त्यही अनुसारको खर्च हुन्छ कि फेरि पानी पस्नु नदिएर टनेलो राखेर बनाउनु पर्छ। त्यतिखेर चाहिँ उम्रिँदै उम्रिँदैन, उम्रिहाल्यो भने नि झ्याप झ्याप पैसा पाउँछ कि। अहिले चाहिँ जताततै हुन्छ, त्यति साह्रो।
नै।
यसरी दुई बोरा लगेको किलोको सागको पैसा थाप्नुपर्ने छ। 5 रुपियाँ किलोको सागको पैसा थाप्नुपर्ने छ क्या आज।
साग त यति टिपेको सिद्धिहाल्छ। धन्यले बवाल थियो, धन्य छैन।
200 रुपियाँ किलो धनियाँ।
धनियाँ
यो पनि जान्छ यो
200 रुपियाँ किलो।
धनियाँ।
धनियाँ लाउनु थियो नि त नि, अनि के यो 5 रुपियाँवाला फल लगाएको त?
यो 5 रुपियाँ कहाँ 5 रुपियाँ होला, अस्ति नै पो हो त 5 रुपियाँ।
अनि अहिले
अहिले त अब त्यस्तै होला,
10 रुपियाँ किलो।
50-60 रुपियाँ त दिन्छ, 40-50 रुपियाँ किलोको। तर धनियाँको चाहिँ अब धनियाँ
मेथी राम्रो भएन पानी धेर भएर पचालिदिएछ।
यो साग चाहिँ यति आज टिपाई कार्यक्रम भएछ। अब बेच्नलाई रेडी। यो बोरामा हालेर वेट गर्छन् रे। अनि यता मुनि कता आउँछ अरे गाडी, यता अगाडि कता, अनि त्यो गाडी आइसकेपछि चाहिँ त्यो गाडीमा हालेर वेट अनुसार पैसा। के आजै दिन्छ पैसा कि कहिले दिन्छ?
भोलि दिन्छ, भोलि।
भोलि दिन्छ?
हिजो अस्तिको आज दिन्छ, आजको भोलि दिन्छ।
ए बाँकी पो हो
बाँकी होइन, एक दिन बाँकी हुन्छ। यो रायोको बिउ
रायोको बिउ। यो सबै हाम्रै हो।
ओ रेडी भयो।
कता
छिटो गर न, के कता भनेर बसेको, म सामान लिन जान्ला।
नकिन्नुहुन्छ?
के के थियो यहाँ? धनियाँ पनि पो छ, धनियाँ,
धनियाँ, प्याज, पुदिना।
पुदिना। हाम्रो भारी बोक्ने गाडी चाहिँ उयो हो।
ल छोटा न।
यहाँदेखि हालेर हाल हुँदैन। के बुझ्यो?
खाना खानु हो?
खाइसक्नु भयो?
खानु नि त ल। कति हुन्छ कहाँबाट हुन्छ?
गइसक्यो, तल पर्खेर बसिरहेको छ हो। साथी त तल पर्खेर बस्यो।
आएको छैन, त्यहाँ आयो भने उसले सबैजना आएर बोकिहाल्छ।
त्यो बोकेर ल्यायो दिदी लैदियो।
किन बिग्रिन्छ? त्यहाँ अट्दैन? त्यस्तो गर्दा त काटे किन हुन्छ त? के भन्नुभयो? कानै सुनेको।
खोइ ल, यत्रो एक होला, फेरि यही हिँडेर पुऱ्याउनु पऱ्यो।
आर्मिक्सले लान्छ नि बोकेर ल।
आरु मिक्सले क्यामेराम्यान होइन म, क्यामेराम्यानले कहाँ काम गर्छ हौ?
ल लैजा। क्यामेराम्यान के को क्या?
दाइलाई भने अहिले तपाईँले ल्याउँदै हुनुहुन्छ राम्रो राम्रो भन्नुभयो कि।
माइला दाइलाई भन्यो अनि उसले बत्ती मान्छे बोलाउँछ चोरिहाल्छ।
लट्टे त आफूले फलाउनु हौ ज्वाइँ।
अब आफूले फलाएको भर्खर सानो सानो भएको छ, खाने बेला रोपेको छ, रोप्नु त यही दिनमा चाहिँ एउटा भए पुग्छ।
मलाई त के भन्ने, म त केही न केही नानी
पुग्छ?
नजोडेर अन्धकारमा बस्ने।
कति रुपियाँ दिदी?
खोइ मलाई त थाहा छैन।
त्यत्रो दुःख गरेर मोल गर्नु पऱ्यो नि त तपाईँले।
ल यसो सम्झिरहनु न त, मोल अहिले दिउँला नि त पैसा हुँदैन,
मोल गरेर हजुर
किलोको कसरी छ त्यही अनुसारले दिए
एउटा लगेँ है,
त्यही त, त्यही किलोको के भन्छ त्यही अनुसारले थाहा छैन मलाई त।
भइहाल्यो नि। नेटमा हेरे नै हुन्छ नि।
एउटा लगौँ त।
हुन्छ, लाग्नुहोस् लाग्नुहोस्।
अहिले दाम सम्झिरहनु न, अहिले जाने बेलासम्म कति हुन्छ नि दिउँला नि त।
ए हुन्छ हुन्छ, न बढ्छ कि फेरि होइन,
अँ।
जाने बेलासम्म त बढ्छ किन? दिनु मलाई
रिचार्ज
नम्बर थाहा छ, यो उयो गरिदिन्छु।
जम्मा तपाईँले यो पुदिना चाहिँ 1 किलो 400 ग्राम भन्नुभयो होइन?
बाबु, तिमीलाई पैसा हालिदिन्छ रिचार्ज? तिम्रो मोबाइलमा पैसा छ भने होइन?
यहाँ बेच्ने ठाउँमा के कुरा गरे होला? बेच्नु नि, यहाँ ग्राहक आउँदा त हाँस्ने रहेछ व्यापारीहरू, त्यत्रो दुःख गरेर दिनरात ग्राहक आउँदाखेरि त
होइन, ग्राहक आउँदाखेरि अब हाँस्नुहुन्छ होइन भोलि।
मलाई त थाहा छैन भन्छ। उहाँ तिनीहरू बेच्न ल्याएको होइन, यति हो भनेर भन्नु पऱ्यो नि। अनि
र त कति 30 40 50।
अब त्यहाँ गाडीमा कसरी छ किलोको त्यसरी पो हुन्छ त।
त्यो गाडीको अर्कै हो, यहाँ अर्कै हो नि त हौ।
नेटमा हेर्नु।
होइन,
खुद्रा व्यापारी हो, होलसेल हो, त्यो अर्कै हो नि त।
छोरो
गर्दाखेरि लाज मान्नु।
छोरो युट्युबर, अनि युट्युबमा हाल्नुलाई
जोखेर दिन्छ त्यही हिसाबले हुन्छ क्या,
हजुर,
हेर्नु न,
त्यही हिसाबले हुन्छ।
ए बिचरा हो त।
जोखेर दिने त्यही
आमाले साग बेच्छ, छोरो
लु धनियाँ पनि हेर्नु न कसरी रहेछ, भाउ हेर्नु त।
अब यसरी भन्नु त थाहै छैन।
लु
अनि त्यहाँ अब कसरी लिन्छ नि त्यसै गरेर लिन्छन् क्या, गाडीमा कसरी दिन्छ नि त्यसरी लिने हो।
धनियाँको त छ राम्रो भाउ होला है।
त्यो त गाडीको हिसाब अर्कै हो नि त, मान्छेको हिसाब अर्कै हुन्छ।
2.5 किलो भन्नुभयो, 3.5 किलो धनियाँ।
होइन, अब छिमेकीमा यतिको साग लाने यति पैसा भनेर कसरी भन्नु त होइन?
होइन
कति भनेपछि यति भन्न सकिँदैन नि।
भन्नु अब त्यो अब गाडीले कति पैसा दिन्छ थाहै छैन, कति उहाँलाई थाहा छ, थाहा हुन्छ बरु मलाई।
कहाँबाट जोख्नु त, हुनु पर्ने 3 किलो
2.5 किलो
ल ठ्याक्कै रहेछ नि त होइन?
मलाई थाहा छैन, म धेरै भयो उनीहरू।
हो र? अनि के लिएर आउनु भएको छ?
अघि पुगेन भन्नुहुन्थ्यो, अहिले पुग्यो।
मैले पुदिना ल्याएर
होइन पुगेछ।
पुदिना
अहिले साग त महँगै होला।
400
तपाईँको पुदिना ह?
कसरी पुदिना?
त अलिकति 2.5 किलो भन्दा हुन्छ क्या।
कति किलो अरे पुदिना?
के थाहा?
यो 2.5 किलो, यो 1 किलो 400 ग्राम होइन त?
खोइ तपाईँको पुदिना चाहिँ? ए यो हो, यो होइन त।
यो
तपाईँको चाहिँ कति किलो छ पुदिना चाहिँ? किलोको हिसाबै हुन्छ?
मुठाले हो, मुठाले
पुदिना चाहिँ अलिक महँगो हुन्छ,
व्यापार गर्ने
मुठाले मुठाले दिन्छ।
मुठाले हुन्छ।
छोरो युट्युबमा
हाल्नु हाल्नु,
यहाँ आमाले धनियाँ ल्याउनु भएको छ अरे,
यस्तो राम्रो छ भन्नु। ए पुदिना ल्याउन उखुरो छ कि
ए सबै व्यापारी हो यहाँको?
हजुरले धनियाँ ल्याउनु भएको छ?
1 2 3 जना व्यापारी हो नि त।
अहिले अझ कति आउँछ
अब पखालेर ल्याएको रहेछ, मैले त पखालिदिनु त कालो हुन्छ भने
नम्बर भन्नु त दिदी, नम्बर
खै थाहा छैन।
कि पखालिदिउँ त?
तपाईँको चाहिँ खै त आन्टी?
हजुर मेरो यो पुदिना अनि धनियाँ हेर्नु ल।
98 98 98 भन्नु त।
यो पुदिना?
41
हजुर
41
ए अनि
धनियाँ
78 71
यो धनियाँ।
त्यति थोरै।
25
यति हो। सबैभन्दा धेरै चाहिँ हाम्रै मम्मीको रहेछ।
25
आमामा हेर,
मम्मी त फुप्रो, म
25
अहिले आउँछ कि खै कस्तो रहेछ हेर्नु,
पखालिदिनु पर्यो कि हेर्नु त।
2 3 4 5 6 7।
अलिक भिजाइदिनुहोस् न, अलिक राम्रो हुन्छ नि त।
भिजाउनु पर्छ भनेको मैले।
ए यो दिदी हेर्नु त, यही हो, यही हो नम्बर।
हजुर हजुर, खोइ कता छ नम्बर यहाँ?
यहाँ चाहिँ 98।
98 41 78 1।
कति हालिदिनु?
100 रुपियाँ हालिदिनु।
100 रुपियाँ।
अब त यो
हालिदिनु त गाई, चार्जमा अलिक फुल होस् मेरो मोबाइल।
हजुर
हिजो रिचार्ज किनेर लगेको मारी खोज
गयो दिदी।
फुल भएन होस्।
यहाँ आएन नि फेरि।
हजुर
78 71 25 हो, 88मा। हामीलाई त के जस्तो होइन
हेर्नु हेर्नु, म त सबै कालो हुन्छ।
हो र?
पुदिना पनि छ त।
हजुर
यो पुदिना चाहिँ मुठाको हिसाब लाग्छ।
मुठाले
ल मुठा बनाउनु थालिहाल्नु नि तपाईँ, अनि गाडी आएको छैन।
म त
मुठा हिसाबले लान्छ भनेर सुनेको थिएँ मैले।
मुठाले लाने हो।
मलाई त पुदिना छ अलिकति छ, तर होस् म त
सानो सानो मुठा बनाउनु अनि फाइदा हुन्छ।
होइन किलोमा पनि पोहोर त 600 थियो भने हो एकपल्ट त बाबु।
नपार्नु।
किलोमा त महँगो छ नि।
म त व्यापारी होइन, धेर भएको लाने मात्रै हो।
ए त्यसो भए चाहिँ दिनु त दिदी, त्यो प्लास्टिकको त्यो दिनु त। ए म आउँछु, पैसा दिएँ मैले तपाईँलाई होइन? पैसा दिएँ होइन?
छोरोले
मुठाले दिन्छ कि किलो? छोटो छोटो काटेछ त।
सानो सानो
त्यो यत्रो भएपछि हुन्छ कि यत्रो यत्रो हुनुपर्छ? यत्रो यत्रो ठिक हुन्छ।
ए हो,
यसरी बाँड्ने
सानो पो पारेको छ मैले त, साना हेर्नु न पुदिना त।
सानोलाई सानो मुठा भन्छ कि।
यत्रो बनाएको छ।
सबैले गर्दा चाहिँ रहरै लाग्दो रहेछ, उहाँलाई नि रहर लाग्नु भएछ फेरि हजुरलाई।
होइन मेरो अलिकति छोरीको भिटा छ कि, अनि त्यो धेर भएको त के गर्नु? यो चाहिँ यो चाहिँ चप्रे कुरो छ, हाम्रो चाहिँ अलिक सप्रे होइन।
मैले त्यो झारले खाइसक्नु लाग्छ नि।
सर आउनु त यहाँ।
लु अब देख्नु त अलिअलि भिजाउनु अरे भने
10 बजे त
10 बजे नै आउँछ क्या गाडी?
9 बजे 9:30 बजेतिर आउँछ त।
होइन, अब उनीहरूलाई नि कहिले के होला, तिन मुठा मात्रै छ यो चाहिँ।
त्यति नै होला।
धनियाँ
धनियाँ चाहिँ धनियाँ चाहिँ त्यो राख्नु क्या,
कस्तो राम्रो छ यी धनियाँ।
त्यहाँ नचलाउनु।
अहिले त बाहिरको त पानीले सबै खान लाग्यो।
होइन, हाम्रो बाहिरकै हो।
अब हाम्रो भित्र त घरभित्र छ अरे मात्रै त नि, बाहिर टनेल छैन।
अनि कहाँ टनेल अर्काको बारी हो।
हजुर,
यही गाडी ल्याइदिनु। यो चाहिँ मगरको होइन, नेवार।
यो चाहिँ फेरि माटै माटो रहेछ फेरि।
सो त्यो दिन चाहिँ मैले आधा घन्टा जस्तो कुरेको थिएँ क्या, त्यो गाडीको नि भिडियो गरौँ, गाडीमा के अब कति पैसा दिँदो रहेछ के भनेर पुरा इन्टरभ्यू लिउँ भनेर चाहिँ मैले सोचेको थिएँ। तर त्यो दिन चाहिँ मेरो अर्को एपोइन्टमेन्ट थियो क्या, हस्पिटल जानुपर्ने एक्चुअली दाँतको। एन्ड म घरमा गएर खानासाना खाएर गएँ म मेरो कामतिर, अनि मैले खिच्न पाइनँ। तर अरू कुनै दिन चाहिँ म एक्चुअली ट्याक्सीबाट जाँदै गर्ने क्रममा चाहिँ मैले सानो खिचेको थिएँ क्या, ठ्याक्कै तिनीहरू अब डेली जस्तो आउँछ नि त, अनि मैले त्यो सानो क्लिप चाहिँ राखिदिएको छु है त।
त्यो बहिनीलाई हेरेको।
यसरी चाहिँ गाडी लिँदो रहेछ। अनि आजको भिडियो सकियो।